स्कुलबाट सर, भक्तपुरदेखि।
ए भक्तपुरदेखि बालबच्चालाई ल्याउनु भयो।
हजुर,
कस्तो लाग्यो त यो कोटिहोम?
एकदम राम्रो लाग्यो होइन। नेपालमा पनि धर्म संस्कृतिको जगेर्ना गर्नको लागि सानो बालबालिकाहरूलाई पनि उनीहरूलाई पनि यस्तो हुँदो रहेछ भन्ने कुराको अनुभूति भयो, राम्रो लाग्यो।
ए ए कति घन्टा बस्नुभयो नि त?
हामी 10 बजीतिर आइपुगेको थियौँ होला सर यहाँनिर।
ए 10 बजीदेखि 4-5 बजीसम्म बस्नुभयो।
अनि त्यसपछि हजुर,
ए कतिजना बालबालिका ल्याउनु भयो?
हाम्रो स्कुलबाट चाहिँ 57 जना बच्चाहरू लिएर आएको थियौँ।
ए अनि के के देखाउनु भयो, के के हेरे बालबच्चाले?
बच्चाहरूले चाहिँ अब यहाँनिरको उहाँहरूले बोल्नु भएको कुराहरू चाहिँ अब बुझ्नु त सानो सानो हुनुहुन्छ होइन।
अँ अँ
अनि यहाँको झाँकीहरू, नृत्यहरू अनि भजनहरूमा पनि नाच्नुभयो।
अँ ए
उहाँहरूले चाहिँ मनोरञ्जन गर्नुभयो।
ए भनेपछि कतिको इन्ट्रेस्ट छ त बालबच्चालाई?
उनीहरू त भजन गाउँदा एकदम रमाइरहेका नै थिए।
नाच्नुभयो?
हजुर, एकदम रमाइलो मान्नुभयो।
ए ए ए ल धन्यवाद।
रमाइलो भयो होइन त? रमाइलो भयो भएन?
ए
भयो। फेरि आउने है अब बिदामा।
ए ल नानुको नाम के नि?
आयुषा पोखरेल।
कहाँदेखि?
ठिमीबाट।
थिमीदेखि। यो भागवत हेर्न आउनुभयो पहिलोचोटि कि पहिला पनि हेर्नुभएको थियो?
पहिलोचोटि।
पहिलोचोटि हो। कस्तो लाग्यो नि त?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ए के के देख्नुभयो तपाईँले?
धेरै कुरा।
धेरै कुराहरू हेर्नुभयो। ए बुझिन्छ?
हजुर।
कथाहरू वाचन गरेको बुझिन्छ? के भन्दैछ त कथाले?
कथाले के भन्दैछ खै?
कथाले जीवनीको बारेमा भन्दैछ।
हजुर?
खै।
ल म्यामको परिचय पनि।
हजुर, म चाणक्य स्कुलबाट शिक्षिका हुँ।
ए
र अब यी साना बालबालिकाहरूलाई पनि हामीले चाहिँ हाम्रो हिन्दू संस्कार धर्मको बारेमा चाहिँ उनीहरूलाई चाहिँ प्रत्यक्ष यहाँ ल्याएर चाहिँ अब उनीहरू आफैले देखेर चाहिँ पनि शिक्षा लिन सक्छन् भन्ने उद्देश्यले चाहिँ
अँ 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 ए अनि पाठ्यक्रममा यी कुराहरू छ कि छैन होइन?
र यसले चाहिँ हजुर
यहाँ व्यवहारमा देखाउन ल्याउनु भएको छ, पाठ्यक्रममा छ कि छैन यस्ता विषयहरू?
हामीले पढाउँछौँ, यो नागरिक चेतना भन्नेमा नि पढाउँछौँ र विभिन्न अब शीर्षकहरूमा पढाइराखेका छौँ।
अँ ए बुझिन्छ त, व्यवहारिक हुन्छ त बालबच्चालाई?
अब यो व्यक्तिमा भर पर्छ। अब कुनै व्यक्तिले राम्ररी चाहिँ त्यसले आफ्नो व्यवहारमा देखाइराखेका छन् र कुनैले चाहिँ पढे अनुसारको अब पढ्नमै सीमित पनि गरिराखेका छन्।
अँ ए
अब हाम्रो अहिलेको मूल उद्देश्य भनेको चाहिँ बालबालिकाले चाहिँ आफ्नो जीवन उपयोगी शिक्षा यसरी प्रत्यक्ष हेरेर देखेर जानेर सिकुन् र उनीहरूको व्यवहारमा पनि उतारुन् भन्ने उद्देश्यले चाहिँ।
ए यो जानकारीको लागि धन्यवाद म्याम।
हस्, धन्यवाद सर, हजुरलाई पनि यो मौका दिनुभएको।
अँ
रमाइलो छ पशुपतिनाथमा यस्तो यस्तो कोटिहोम लाग्दाखेरि रमाइलो लागेको छ, रमाइलो छ।
अँ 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 ए।
कार्यक्रमको के अरे सफलताको शुभकामना।
माननीय राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टज्यू बडो सान्दर्भिक जीवनसँग जोडिएको र हामीले गर्ने कर्मसँग जोडिएको विषयलाई जोड्नुभयो र मैले के साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो वचनबद्धतासहित आफ्नो भनाइ राखेर बिदा हुनुभयो। अब भने प्रखर युवा वक्ता जसले नेपालको माटो यो धरतीलाई साँच्चै प्रेम गर्ने हो भने नेतृत्व गर्ने राजनेता हुन् या जोसुकैले पनि आमाप्रति प्रेम गर, हरेक नेपालीमा त्यो खालको जागरण पैदा हुनुपर्छ भनेर सबैलाई जागृत गराउने, जुम्लामा जन्मेर नेपालको पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, हरेकलाई नेपाल भूमि बचाउनुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ भन्ने अभियानसहित हरेकलाई मन्त्रमुग्ध पारेर राष्ट्रमा जोड्नका निम्ति भूमिका निर्वाह गर्ने यस समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व माननीय प्रतिनिधि सभा सदस्य प्रखर युवा वक्ता ज्ञानेन्द्र शाहीज्यूलाई आफ्ना महत्त्वपूर्ण बुलन्द शब्दवाणी जोडिदिनका निम्ति म हार्दिक अनुरोधका साथ आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली यो कोटिहोमलाई पूर्ण सफल गराउने दायित्व तपाईँको काँधमा पनि आइसकेको छ भनेर आग्रह गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि पशुपतिनाथका मूलभट्टज्यू श्रद्धेय गुरु, त्यसै गरी कार्यक्रमका आजका कार्यक्रमका सुप्रतिष्ठित कथावाचिका परम पूजनीय राधिका दास माताज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता परम पूज्य देवी प्रतिभाजी, डाक्टर कान्ता भट्टराईजी, रामकथा वाचिका चन्द्रकला खत्रीज्यू र मानव सेवा फाउन्डेसनका सम्पूर्ण साथीहरू र आमा बुवा दाजुभाइ पत्रकार मित्र र मेरा सहयात्री सङ्घीय माननीय सदस्य र पूर्व मन्त्रीज्यूहरू लगायत सम्पूर्णमा एकपटक जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हाम्रो यो कोटियममा हामीले लडाइँ दुई तरिकाले गरे जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु। यसलाई यो आन्दोलनको रूपमा हो। हाम्रो भनाइ छ एउटा, म त अब त्यति धेरै ज्ञान त छैन, मभन्दा धेरै ज्ञानी माताहरू हुनुहुन्छ यहाँ। एउटा संस्कृतमा एउटा श्लोक छ, एतदेश प्रसुतानं सुमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवशरीर पृथिव्या सर्वमानव बालवश। यो नेपाल भन्ने भूमि 33 कोटी देवताको वासस्थान हो। यो भगवान पशुपतिनाथको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो र अहिले पनि गुरु वेदव्यासको जन्मभूमि, भगवान गौतम बुद्धको जन्मभूमि। त्यति मात्र नभएर माता सरस्वती सबैको यो आराधनाको केन्द्र हो यो। तर आज पहिचानको लडाइँ छ यहाँ। कसैले जातको पहिचानको कुरा गरिराखेका छ, कसैले आफ्नो समुदायको पहिचानको कुरा गरेको छ। तर आज यो सिङ्गो भगवानको आराधना केन्द्रको देश, हिमालय पर्वतको देश, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ र गौतम बुद्ध जन्मेको देश, माता सीता जन्मेको देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनेको छैन। अबको पहिचान यो लडाइँ हो। हामी यसलाई सडक र सदनबाट लड्नेछौँ, तपाईँले साथ दिनुहोला। हामी यही भन्न चाहन्छौँ। सोध्नुभयो अघि केही साथीहरूले, तपाईँ मन्त्री किन बन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको, के म त्यत्तिकै गइहालौँ? हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गरून्, त्यो माग छ। दोस्रो माग छ संसदीय व्यवस्थाबाट अहिले पनि कार्यकारी प्रमुखलाई चुन्ने जुन पद्धति छ, यो पद्धतिले स्थायी सरकार भएन, जनताको बहुमतको कदर भएन। जनताले तपाईँको जसले हराए, जसको पार्टी सानो छ त्यही पार्टीको मान्छे गएर देशको प्रधानमन्त्री बन्ने चलन भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग आज हाम्रो देशमा, म त धेरै जान्दिनँ, म जन्मेकै 2048-49 सालतिर हो, मभन्दा अगाडिका अग्रजहरूलाई थाहा होला। 2039-40 सालको आज गएर बजेट हेर्नुहोस् एकछिन, त्यो बजेटमा स्पष्ट छ, पुँजीगत खर्च भन्छ, विकास खर्च 75% छ भने 25% तपाईँको चालु खर्च छ। तर आज ठ्याक्कै त्यसको उल्टो छ। आज हाम्रो देशको यो बजेटमा पुँजीगत खर्च 18% छ, चालु खर्च यो देशको झन्डै बाँकी रहेको 100मा 82% चालु खर्च छ। अनि यो देश कसरी बन्दछ? त्यही भएर हामीले भन्यौँ प्रदेश संरचनाको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, सङ्घीय तहको आवश्यकता छ, प्रदेशलाई खारेज गरौँ। यो मुद्दा केपी ओलीले मान्यो भने हामी मन्त्री हुन्छौँ, यसमा दुई मत छैन। हामीले यो कुरा अहिलेको प्रधानमन्त्री समक्षमा राखेका छौँ। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ। लोभमा परेको भए तपाईँलाई सबैलाई थाहा छ, 3टा मन्त्रालय 2टा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्रीजी। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जानेर छ। संविधान संशोधन गर्नेको जुन पेन्डोरा बक्स छ, त्यो पेन्डोरा बक्स खोलियो भने त्यो पेन्डोरा बक्सभित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षर। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँतसहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैनन्। आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्ला त्यो आफ्नो कुरा हो। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन यहाँ, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथभन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्पर बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाँडा माझ्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ, सम्झिनुहोस् त एकछिन, एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोराछोरी सँगसँगै हुर्किन्छौँ, दादीभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिले तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ? आफ्ना छोरीहरू जति हुर्किँदै गए, जति ठुलो हुँदै गए, जति ठुलो भएर विवाह गरेर गएर दुई तिनवटा बच्चा जन्मेर पनि घरमा फर्केर आए पनि बाबुआमा र दाजुभाइले के भन्नु भने मेरी छोरी मेरी बहिनी सानी नै छ, यसलाई केही नभन। आज पनि चेलीबेटीका आँखाबाट आँसु झऱ्यो भने घरमा पाप हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर हुर्काएको समाजका मान्छे हौँ हामी। हाम्रो पूर्वीय सभ्यता हो। त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना चेलीबेटीहरू जति ठुला भए पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद लेनिनवाद कसैले पनि अन्त्य गर्न सक्दैन। यो हो हाम्रो विज्ञान, यो हो हाम्रो परम्परा। समाज यसरी बनेको छ, तर आज समाज दिन प्रतिदिन भत्किँदै गएको छ। तपाईँले प्रेम गर्नुहुन्छ भन्छ, के सिकाएनन् हामीलाई भन्नुहोस् त? भगवान शिवले हामीलाई बिन्दास बन्नु भनेर सिकायो, सब चिज गर्नु, तपस्या गर्नु। भगवान रामले हामीलाई आदर्श सिकाउनु भयो, श्रीकृष्णले सब लीला सिकाउनु भयो। भगवान श्रीकृष्णका लीलाको हुँदा हुँदा माता सरस्वती आज हामीले पुज्ने दिदीबहिनीहरू अहिले पनि हाम्रा चेलीबेटीलाई भेट्यौँ भने हामीले माताको संज्ञा दिन्छौँ। आज पनि यहाँ राधिका दास माताहरू हुनुहुन्छ, उहाँलाई आज पनि हामीले देवीको रूपमा, अवतारको रूपमा पूजा गर्छौँ, अगाडि हुनुहुन्छ। हाम्रा चेलीबेटीलाई त्यस्तो संस्कारमा हुर्केको यो नेपाल आज गरिबीको कारणले गर्दा, आज उद्योग कल कारखाना बन्दको कारणले गर्दा, गलत राजनीतिक प्रवृत्तिको कारणले गर्दा आज अर्काको देशमा गएर काम गर्न बाध्य छन् हाम्रा चेलीबेटीहरू। तिनीहरूले पठाएको रेमिटान्सबाट यो देशको सरकार चल्छ। अझै यो देशमा प्रधानमन्त्री फेर्छु, मन्त्री फेर्छु भनेर हुँदैन। त्यही भएर आमूल परिवर्तनको आवश्यक छ। त्यो सङ्घर्ष जडाबाट अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भावनाले मैले धेरै कुरा गरिनँ, अरू साथीहरू पनि हुनुहुन्छ।
त्यो भावनाले अहिलेको स्थिति कहाँनिर छ भने हामीलाई कुनै पनि हालतमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र ल्याउने, एक ल्याउने, दुई ल्याउने, तिन ल्याउने, यसमा तपाईँहरू जनमत परिवर्तन गर्न आवश्यक छ। यो हिसाबमा हामी लागिराखेका छौँ। विरोध गर्नुहुन्छ केही साथीहरूले। म आज पनि भन्छु, फिल्म खेलेको होइन, फिल्मको हिरो जस्तो वाउ वाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ आधा सपोर्ट हुन्छ। 51 र 49 हेर्ने हो। 51%ले सपोर्ट गरे भने लागू गर्ने हो, 49%ले विरोध गरे पनि केही फरक पर्दैन। त्यो हिसाबले हामीले जानुपर्छ। त्यो हुनाले यो जसरी आज कोटी होम छ, जसरी मानव सेवा आश्रम छ, अब अघि गुरुले भन्नुभयो यहाँ छोरीहरूलाई पढाइराख्नु भएको छ, आज दान गरिराख्नु भएको छ। अस्ति म एक दिन गएको थिएँ पशुपतिनाथको यहीँ आश्रमतिर, एकजना आमालाई भेटेको थिएँ। कोभिडको बेला हामीले देशभरि सेवा गऱ्यौँ, देशभरि एम्बुलेन्स सेवा गऱ्यौँ, अक्सिजन उपलब्ध गरायौँ, चामलसम्म दियौँ। तर चामल उपलब्ध गराए बापत 9 दिन म जेल बस्नु पर्यो, धेरै कुराहरू भए। त्यस पछाडि यहाँ म पशुपतिनाथमा त्यतिखेर एकजना आमालाई भेट्न आएका थियौँ। यहाँ पशुपतिनाथको भित्र आश्रममा आमाहरूलाई गाह्रो भयो भनेर अक्सिजन कन्सन्ट्रेसन मेसिन ल्याएर आएका थियौँ। त्यतिखेर आउँदा एउटी आमाले आँखाबाट आँसु झार्दै भन्नुभयो, नानी मेरा चाबेलमा एउटा घर, एउटा घर कलङ्कीमा, दुईटा घर छन्, मेरा 4 जना छोराछोरी छन्, तर आज म वृद्ध आश्रममा छु नानी भन्नुभयो। तपाईँ सम्झिनुहोस्, यो धन सम्पत्ति भन्ने भन्दा पनि ठुलो कुरा तपाईँको प्रेम हो। जबसम्म तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म आफ्ना आफन्त बाबुआमालाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म छोराछोरी श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्छ, तबसम्म जीवन छ। त्यो भए हुनाले हिजो नाङ्गै आएको, भोलि मर्दाखेरि पनि चितामा नाङ्गै जाने हो। त्यही भए हुनाले धनमा कहिल्यै घमण्ड नगर्नु, कुनै पनि व्यक्तिलाई सानो नदेख्नु। यही हाम्रा गुरुले सिकाउनु भएको छ, यही पथमा हिँड्छु। तपाईँको आशीर्वाद लागिरहोस्। यति भन्दै एकपटक म भन्न चाहन्छु वरपरका लागि, श्री पशुपतिनाथ भगवानको आवाज आएन, हिन्दू राष्ट्रको श्री भगवान पशुपतिनाथको। तपाईँ सबैसँग भेट्ने मौका पाइयो, गुरुहरूसँग भेट्ने मौका पाइयो। समयका कारणले निस्किनुपर्ने भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। मानव सेवा आश्रम र जुन छोरीको घर निर्माण गर्ने अभियान छ, तपाईँलाई आज त के भनौँ, सरकारले बजेट दिएको छैन भनेर सुनाउनु भयो, बडा दुःख लाग्यो। अब यदि तलमाथि केही भएछ भने आज भन्दिनँ, भोलि गरेपछि देखाउँला। र ठाउँ ठाउँमा एनजिओ आइएनजिओ खडा गरेर देशको धर्म संस्कार मास्नेहरूका विरुद्धमा बजेट कटौती गर्ने, धर्म बचाउनेलाई बजेट उपलब्ध गराउने, यो नीति अगाडि बढाउँछु। हस्, जय राष्ट्रवाद, जय नेपाल, सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीका प्रमुख संकल्पकर्ता परम पूज्य श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धर्म र न्यायले हरेक युगमा एउटै आवाज छोडेका छन्, तिमीले मेरो रक्षा गर्यौ भने म तिम्रो रक्षा गरिरहनेछु। अधर्मको बाटो लिएर जित हात पार्नुभन्दा धर्मको बाटो लिएर हार खानु नै ठुलो महानता हो भनेर भनेको छ। र अन्त्यमा सत्य नजितिएको कुनै युग छैन, सत्यको सदा जित हुन्छ। तसर्थ आज कोटी होम सफलताको बिन्दुमा पुग्दैछ, समुद्घाटनसँगै यात्रा अगाडि बढेको छ। यसमा अब अगाध प्रेम केवल चाहिएको छ भने हजुरहरू भक्तहरूको चाहिएको छ, सबै सज्जनको चाहिएको छ, सबै सनातनीहरूको चाहिएको छ। यो माया र यो सद्भाव आज प्रथम दिन जस्तै अब अन्तिमसम्म यो निरन्तर निरन्तर यस्तै गरी वृद्धि हुँदै जानेछ भन्ने अपेक्षाका साथमा अब भने म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति आजका यस कार्यक्रमका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री पूर्व मन्त्री माननीय श्री शेरबहादुर कुँवरज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। मैले अस्ति पनि भने, हाम्रो पूर्व माननीयज्यू जसले 144 वर्षमा सञ्चालन हुने अछाम क्षेत्रको वैद्यनाथ धाममा कोटी होम यज्ञको प्रमुख संकल्पकर्ता रहेर जहाँको प्रमुख कथावाचकका रूपमा श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यू र कार्यक्रम उद्घोषकका रूपमा म रहेर आज त्यो कोटी होमलाई सफलताका साथमा पूज्य महाराजको कथा वाचकत्वमा सफल भएको थियो। प्रधान आचार्यको रूपमा हाम्रो भवानी खतिवडा गुरुदेव हुनुहुन्थ्यो भने त्यसको संयोजक हाम्रो माननीयज्यूले गर्नुभएको थियो।
र यस्तो महत्त्वपूर्ण कर्ममा अगाडि बढ्नुहुने आज माननीयज्यू आज हाम्रो बीचमा हुनुहुन्छ र सदा साथ छ भन्ने भावका साथमा उपस्थित हुनुभएको छ। तसर्थ बाँकी उद्बोधन श्रद्धेय माननीयज्यूबाट रहनेछ। आजका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री शेरबहादुर कुँवरज्यूलाई ध्वनि यन्त्र अर्पण गर्दछु। एकपटक स्वागत स्वरूप जोरदार ताली बजाइदिनु होला सबैजनाले। धन्यवाद।
संसारकै पवित्र स्थल यस पासो क्षेत्रमा श्री पशुपतिनाथको मन्दिरको नजिक आयोजित यस श्री मद्भागवत 108 कोटिहोम महायज्ञका अध्यक्ष एवं प्रमुख वाचक आदरणीय विजय कृष्ण मूर्तिज्यू, यस कोटिहोमका सर्वोत्कृष्ट वाचक अन्तर्राष्ट्रिय वाचिका आदरणीय देवी प्रतिभाज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय गुरुवर्गहरू, आदरणीय आचार्यज्यूहरू, सबै सम्मानित व्यक्तित्वहरू, यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, सबभन्दा म मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो एक महिना लामो समयसम्मको लागि कोटिहोमको आयोजना गर्दैछ, जसको उद्देश्य पवित्र छ, जसले मामाघर अनाथालयको सहयोगको लागि, त्यहाँ भवन निर्माणको लागि, छोरीको घर वृद्धाश्रमको लागि यो कोटिहोमको आयोजना गरेको छ। यो कोटिहोममा अवश्य पनि मलाई विश्वास छ, देशबाट मात्र होइन संसारमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू जसले धर्म संस्कृतिलाई सम्मान गर्दछन् र आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि आफ्नो महत्त्वपूर्ण समय अर्पित गर्दछन्, उहाँहरूलाई सहयोग गर्नको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। धर्म संस्कृतिप्रतिको अलिकता कमी हुँदै गइरहेको बेला धर्म संस्कृतिप्रति पछिल्लो पुस्तालाई हामीले आकर्षित गर्न नसकिरहेको बेला हामी आज विभिन्न कार्यक्रमहरू गर्दैछौँ। मेचीदेखि महाकालीसम्मका हाम्रो धर्म संस्कृतिका धरोहर ठाउँहरूमा व्यक्तित्वहरूबाट जुन किसिमका कार्यक्रमहरू गरिएका छन्, यसबाट भविष्यको पुस्तालाई पनि हामीले आकर्षित गर्न सक्यौँ भने अझै महत्त्वपूर्ण उपलब्धि हुने विश्वास मैले लिएको छु। हाम्रा पूर्वजहरूले हाम्रो धर्म संस्कृतिलाई जोगाउनु भयो, हाम्रो संस्कारलाई जोगाउनु भयो, हाम्रो कलालाई जोगाउनु भयो। अब त्यो बाटोमा पछिल्लो पुस्ता छ कि छैन? अब छोराले आमालाई बाबालाई टेर्ने सम्मान गर्ने स्थिति बनिरहेको छ कि छैन? आफ्ना आदरणीय गुरुहरूलाई सम्मान गर्ने स्थिति बनिरहेको छ कि छैन? हामी त्यो संस्कार हुर्काइरहेका छौँ कि छैनौँ? अहिलेको महत्त्वपूर्ण चुनौतीपूर्ण विषय यो छ। हामीले आफ्नो संस्कारलाई जोगाउन सकेनौँ, आफ्नो संस्कृतिलाई जोगाउन सकेनौँ भने हाम्रो राष्ट्रलाई जतिसुकै राष्ट्रवादका नारा दिए पनि हामी बलियो बनाउन सक्दैनौँ। त्यो जोगाउनुको लागि त भोलिको पुस्ता तयार हुनु पर्यो। भोलिको पुस्ता तयार भएपछि मात्र हामी यी कुराहरूमा निरन्तरता दिन सक्छौँ, यी विषयहरूमा निरन्तरता दिन सक्छौँ। त्यसैले अघि उद्घोषकज्यूले पनि भन्नुभयो, हुन त म यो राजनीतिक सभामा त छैन, धार्मिक सभामा छौँ। धार्मिक सभामा बोल्नुपर्ने कुरा हामीले यहाँ बोल्नुपर्ने हुन्छ। यसपालि बैजनाथ क्षेत्रको बारेमा पनि यहाँहरूले सुन्नुभयो होला। देशभरिका चार धाममध्ये पासो क्षेत्र, बाराह क्षेत्र, मुक्तिनाथ क्षेत्र र बैजनाथ क्षेत्र पर्छन्। स्कन्द पुराणको मानस खण्डमा बैजनाथ क्षेत्रको व्याख्या गरिएको छ, तर त्यो ओझेलमा छ। म एउटा राजनीतिक कर्मी, त्यही पनि कम्युनिस्ट पार्टीको कार्यकर्ता। 144 वर्षपछि बैजनाथ क्षेत्रमा कोटिहोमको आयोजना गर्ने निर्णय गरियो। 6 वर्षमा अर्धकुम्भ, 12 वर्षमा कुम्भ लाग्ने गर्दछ। 144 वर्ष पुगिसकेपछि महाकुम्भको रूपमा कोटिहोम लगाउने निर्णय गरियो। त्यसको संयोजककोमा मलाई छानियो। मलाई अचम्म लाग्यो, मलाई गाह्रो पनि लाग्यो। यत्रो महान कार्य म सक्छु कि सक्दैन? म त एउटा राजनीतिक कर्मी, केही सपोर्टर पनि होलान्, केही विरोधी पनि होलान्, कतिपय दिने पनि होलान्, कतिपय नदिने पनि होलान्। यो कार्य गर्न सक्छु कि सक्दैन भनेर मलाई साह्रै गाह्रो परेको थियो। त्यसपछि आदरणीय विजय कृष्ण मूर्तिज्यूसँग मानव सेवा फाउन्डेसनमा भेट भयो। उहाँले मलाई उत्साहित गरिदिनु भयो, शेरबहादुरजी अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर झन्डै झन्डै 100 जना त्यहाँको मण्डल बनाउनेदेखि लिएर त्यहाँको होमकुण्ड बनाउनेदेखि लिएर कला सबै कुराहरूमा उहाँले आफ्नो पुरै फौज फकिर पठाइदिनु भयो त्यहाँ, जसले त्यो कोटिहोम यति सफलतापूर्वक सम्पन्न भयो कि अछाम जिल्ला दूरदराजको गाउँ, काठमाडौँबाट धेरै लामो टाढाको गाउँ, धेरै टाढाको ठाउँ, त्यो ठाउँमा पनि 4 करोड 60 लाख रुपियाँ हामीले नगदै उठाउन सफल भयौँ। त्यो प्रेरणा भनेको उहाँहरूको हो, यो मानव सेवा फाउन्डेसनको हो। सम्माननीय आदरणीय व्यक्तित्व आदरणीय पूज्य गुरुजी विजय कृष्ण मूर्तिज्यूको उहाँको ऋण, उहाँको त्यो ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। म यहाँ मामा घरमा पनि पुगेको छु, अनाथालयमा, जहाँ धेरै पढ्ने विद्यार्थीहरू छन्, अनाथ छन्, उहाँलाई उहाँहरूले यति राम्रो व्यवस्थित राख्नुभएको छ कि म पनि एउटा व्यवस्थापनको विद्यार्थी भएको हुनाले त्यो व्यवस्थापनलाई हेरेँ, अति उत्कृष्ट, कहीँ कतै पनि समस्या छैन। भक्तपुरमा गएँ, छोरीको घर वृद्धाश्रम गएँ, त्यहाँ रहेका वृद्ध वृद्धाहरूलाई उहाँले यति राम्रोसँग राख्नुभएको छ, यति राम्रो व्यवस्थापन गर्नुभएको छ, यति व्यवस्थित संस्था, उहाँसँग सरोकार राख्ने अरू संस्थाहरू पनि छन्, यति व्यवस्थित गर्नुभएको छ कि अब त्यो व्यवस्थापनलाई भौतिक संरचनाको जरुरी छ। त्यसैले त्यहाँ भौतिक संरचना बनाउनु पर्ने पनि जरुरी छ। त्यसकै सहयोगको लागि उहाँहरूले यो कोटिहोम गर्ने, एक त आफ्नो निरन्तर परम्परालाई, आफ्नो धर्म र संस्कृतिलाई जोगाउने एउटा पाटो छ, अर्कोतिर त्यो अनाथालय लगेर वृद्धाश्रमलाई बनाउनु पर्ने पनि अति आवश्यक छ, त्यहीको सहयोगको लागि भनेर नै उहाँहरूले कोटिहोम लगाउनु भएको छ। यो केवल कोटिहोमको लागि होइन। आज हाम्रो देश, अघि पनि ज्ञानेन्द्रजीले भन्नुभयो, दिनानुदिन युवाहरू बाहिरिएका छन्। आज गाउँ बस्तीमा खालि बँदेल र बाँदरहरू मात्र छन्। यहाँहरूले सुन्नुभयो होला, आज संसदमा पनि बँदेल र बाँदरका कथाहरू सुनाउने गरिन्छ। गाउँघरमा एक त मान्छे छैनन्, स्कुल छ विद्यार्थी छैनन्, खानेपानी छ खाने मान्छे छैन, बाटो छ हिँड्ने मान्छे छैन। त्यो अवस्था आज गाउँघरको भएको छ। सबै मान्छे सहर केन्द्रित भए, सहरकाहरू विदेशमा जाने स्थिति भए, मान्छे गरिब भएर विदेश गएको भन्छौँ हामी। मान्छे धेरै जस्तो त गरिब भएर गएका होलान्, तर काठमाडौँमा 10-12 घर भएका मान्छेका छोराछोरी पनि आज विदेश गएका छन्। यहाँ बाबुको मृत्यु हुँदाखेरि 3 दिन कुर्नुपर्ने हुन्छ, 5 दिन कुर्नुपर्ने हुन्छ, त्यो अवस्था आएको छ। यो कुरामा हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो देशको जनशक्तिलाई कसरी रोक्ने? यस्तै धर्म संस्कृतिका धरोहरहरू मेचीदेखि महाकालीसम्म धेरै शक्तिपीठहरू छन्, जहाँ हामीले धार्मिक पर्यटन क्षेत्रलाई सुदृढ गर्न सक्यौँ, समृद्ध बनाउन सक्यौँ भने हाम्रो देशको जनशक्तिलाई हामीले यहाँ किन नरोक्न सक्यौँ? यस कुरामा सबै क्षेत्रबाट सहयोग हुनुपर्छ। मानव सेवा फाउन्डेसन, त्योसँग सरोकार राख्ने सम्पूर्ण संस्थाहरूले यसमा सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्छन् ज्ञान शिक्षालाई उमेरले रोक्दैन। आज हाम्रो बिचमा हुनुहुन्छ, हाम्रै चेलीबेटी हुनुहुन्छ, भारतमा त्यत्रो महाभारतमा उहाँले एउटा उत्कृष्ट आफ्नो।
पापियों को पाप से तारती, पापियों को पाप से तारती, श्री भागवत